कला संस्कृति आ संस्कारक संगम अपन कार्यक्रम मिथिला दर्शन।
नमस्कार, मिथिला दर्शन च्यानलमा म यहाँहरूलाई स्वागत गर्दछु, विनोद कुमार विश्वकर्मा। आदरणीय दर्शकवृन्द, आजको श्रृङ्खलामा अतिथि हुनुहुन्छ सामाजिक विकास, जनसहभागिता र कल्याण नामक पुस्तकका लेखक भोला बनियाजी। जानकारी गरौँ, Bhola Baniyaji Central Department of Anthropology किर्तिपुरबाट MPhil गरिसक्नु भएको छ र उहाँको पुस्तक एक महिना अगाडि विमोचन समेत भइसकेको छ। भोलाजी, यहाँलाई स्वागत छ आजको श्रृङ्खलामा।
धन्यवाद छ विनोदजी, तपाईँले यहाँ मलाई बोलाउनु भएकोमा यहाँलाई धेरै धेरै आभार व्यक्त गर्दछु।
भोलाजी, तपाईँले सामाजिक विकास, जनसहभागिता र कल्याण नामक पुस्तक लेख्नु भएको छ र एक महिना अगाडि तपाईँले त्यो पुस्तकलाई विमोचन समेत गराइसक्नु भएको छ। आखिर यो पुस्तक लेख्ने प्रेरणा यहाँले कहाँबाट पाउनुभयो?
सुरुमा यस पुस्तकको लेखनलाई हेर्ने हो भने, कोट्याउँदै जाने हो भने हाम्रो समाजमा एउटा यस्तो प्रकारको वर्ग थियो जसले सधैँ समाजका पछाडि परेका निर्बलहरूलाई हरेक सामाजिक विकासमा सहभागिता नगराउने। हाम्रो समाजमा दुईवटा वर्गहरू देखिने गर्छ, जो एउटा चाहिँ नि हुने खाने र अर्को हुँदा खाने। र त्यो हुने खाने वर्गले के गर्दो रहेछ भन्दाखेरि समाजमा आफू मात्रै हरेक समाजको विकास निर्माण कार्यदेखि लिएर अन्य विभिन्न कार्यमा आफ्नो मात्रै सहभागिता जनाउने। त्यो सहभागिताले के भयो त भन्दाखेरि हुँदा खाने वर्गहरू जो समाजका निर्बल वर्गहरू छन्, जो समाजका पछाडि परेका वर्गहरू छन्, तिनीहरूको उत्थान हुन सकेन। र त्यो उत्थान हुन नसक्दाखेरि समाज दुई भागमा विभाजन भयो र त्यो विभाजनको कारणले गर्दाखेरि हाम्रो समाजमा एउटा वर्ग चाहिँ समाजको विकासमा अग्रसरता देखाउने र अर्को वर्ग चाहिँ समाजमा थिचिन पुगेको देखियो। र त्यस कारणले गर्दाखेरि मैले त्यो सानैबाट हेरिरहँदाखेरि मलाई के प्रेरणा भयो भने यस सम्बन्धमा मैले पुस्तक लेख्नुपर्छ। यस सम्बन्धमा सबैले यो पुस्तक लेखेपछि सबैलाई जानकारी हुन्छ कि समाजमा सबै वर्गको समानुपातिक सहभागिता हुनुपर्छ। त्यो सहभागिता हुनु भनेको नै समाजको विकास हो, त्यो सहभागिता हुनु भनेको नै समाजको कल्याण हो र त्यसले मात्र के गर्छ त भन्दाखेरि समाजमा न्याय प्रदान गर्छ। त्यस कारणले गर्दाखेरि मैले यो पुस्तक लेख्ने चाहिँ प्रेरणा समाजबाटै पाएँ। त्यो समाजमा देखेको कुरालाई मैले यस पुस्तकमा उजागर गरेको छु।
यो पुस्तकमा यहाँले कुन कुन विषयवस्तुहरूलाई समेटिनु भएको छ?
यस पुस्तकमा मैले विशेष गरी समाजका निर्बल वर्गहरू जो चाहिँ राज्यबाट थिचोमिचोमा पारिएका छन् र जो चाहिँ समावेशी समानुपातिक रूपले अगाडि आउन सकेका छैनन्, जो चाहिँ समाजमा तिरस्कारमा परेका छन्, ती वर्गलाई अगाडि ल्याउने प्रयत्न गर्दै र ती व्यक्तिहरू किन त समाजमा अगाडि आउन सकेका छैनन्, के कारक तत्त्वहरूले समाजलाई रोकिरहेको छ, हाम्रो समाजका ती निर्बल वर्गहरू, ती राज्यका अल्पसङ्ख्यक वर्गहरू, ती ब्याकवर्ड पिपुलहरू कुन यस्ता तत्त्वहरू छन् जसले चाहिँ अगाडि आउन दिएका छैनन् र के कसरी चाहिँ समाजको विकास हुन सक्छ, कसरी चाहिँ निर्बल वर्गहरू अगाडि आउन सक्छन् र ती वर्गहरूलाई अगाडि ल्याउनको लागि के के चाहिने नीतिहरू हामीले तर्जुमा गर्नुपर्छ भन्ने सम्बन्धमा चाहिँ मैले यस पुस्तकमा उजागर गरेको छु।
तपाईँले निर्धन वर्ग, पिछडिएको वर्ग, अल्पसङ्ख्यक समुदायको कुरा उठाउनुभयो र यी विषयवस्तुहरूलाई यहाँले आफ्नो पुस्तकमा समेटिनु भएको छ। र अब यो बताइदिनुहोस् कि वास्तवमा निर्बल वर्ग, अल्पसङ्ख्यक र पिछडा वर्गका जुन समस्याहरू विद्यमान छन्, जुन यहाँले देख्नु भएको छ, समेट पनि भएको छ, वास्तवमा ती वर्गहरूको समस्यालाई समाधान हुन कसरी गर्न सकिन्छ त, कसरी तिनीहरूको समस्यालाई समाधान गर्न सकिन्छ यहाँको विचारमा?
यसमा के छ भने हरेक प्रकारका विकास निर्माणका कार्यहरू, चाहे त्यो नहर सम्बन्धी होस्, चाहे त्यो शौचालय बनाउने होस्, चाहे त्यो विद्यालय बनाउने होस्, चाहे त्यो बाटो निर्माण गर्ने होस्, चाहे त्यो महिलाहरूको विभिन्न सङ्घ सङ्गठन होस्, विभिन्न यी क्षेत्रमा चाहिने समाजका पछाडि परेका वर्गहरू, ती निर्बल वर्गहरू, ती चाहिँ राज्यबाट थिचोमिचोमा पारिएका वर्गहरूलाई अनिवार्य रूपमा समावेश गराउनुपर्छ र उनीहरूको इच्छा आवश्यकता अनुसार उनीहरूले के भन्न खोजिरहेका छन् ती उनीहरूको आवश्यकतालाई पनि मिलाएर लगेको खण्डमा मात्र सबैको विकास हुन सक्छ। अन्यथा कुनै एउटा वर्गको, कुनै एउटा समुदायको मात्र विकास हुन्छ, त्यो विकास भनेको कदापि दिगो विकास हुन सक्दैन, त्यो विकास भनेको राज्यको कल्याणकारी विकास हुन सक्दैन।
तपाईँले त आफ्नो पुस्तकमा सामाजिक विकास, आर्थिक नीति, सामाजिक नीति र तिवारी विचारधाराको पनि चाहिँ उठान गर्नुभएको छ। वास्तवमा सामाजिक विकास, सामाजिक नीति, आर्थिक नीति र तिवारी विचारधाराको बारेमा केही बताइदिनुहोस् न।
मैले यस पुस्तकमा सामाजिक विकास, सामाजिक नीति, आर्थिक नीति, सामाजिक नियोजन यस सम्बन्धमा व्याख्या गर्नुको कारण के हो भने जहिले पनि के छ भन्दाखेरि हाम्रो शासन व्यवस्था र हाम्रो विकासको प्रक्रिया के छ भन्दाखेरि केन्द्रीकृत व्यवस्था छ, जो भनेको माथिबाट तल जाने विकासको प्रक्रिया। तर त्यो विकासको प्रक्रिया भनेको यदि दिगो विकास, यदि ग्रासरुट पिपुललाई माथि ल्याउने हो भने सबभन्दा पहिला विकास भनेको तलबाट माथि आउनुपर्छ र त्यो विकास भनेको नै सबैको कल्याणकारी विकास मानिन्छ। तर हाम्रो समाजमा, हाम्रो देशको नीतिगत प्रणालीमा र हाम्रो देशको विभिन्न निकायहरूलाई हेर्ने हो भने विगतदेखि अहिलेसम्म के छ त भन्नुहुन्छ भने विकासको प्रक्रिया माथिबाट अथवा केन्द्रदेखि स्थानीय तहसम्म गएको छ, त्यसरी विकास हुँदैन। अर्कोतिर के छ भने शासन प्रशासनमा काम गर्ने कर्मचारीहरूले आफ्नो मनमानीपूर्ण तरिकाले विकास गरेका हुन्छन् र त्यो विकास भनेको जनताको इच्छा आवश्यकता विपरीत हुन्छ। विकास निर्माण हुनको लागि त सर्वप्रथम के हुनु पर्यो भने सबैभन्दा पहिला स्थानीय जनताको, जो राज्यबाट शोषित पीडित छन्, जो चाहिँ पिछडिएका वर्ग छन्, जो चाहिँ अल्पसंख्यक छन्, तिनीहरूको आवश्यकतालाई मध्यनजर गर्दै, तिनीहरूको इच्छा आवश्यकतालाई केन्द्रीकृत गर्दै मात्र विकास गर्नुपर्छ। अनि मात्र त्यो विकास भनेको विकास मानिन्छ, त्यो विकास भनेको कल्याणकारी विकास मानिन्छ, त्यसले मात्र सामाजिक न्याय दिन सक्छ। अर्को मैले यसमा तिवारी विचारधारा पनि ल्याएको छु, जो सामाजिक विकास एवं सर्वोदय भनेर ल्याएको छु। यसमा के छ भने तराईको विकासको लागि विगतमा धेरै सङ्घ सङ्गठनहरू थिए र आज पनि छन्, तर ती सङ्घ सङ्गठनहरू प्रभावकारी रूपमा कार्य गर्न सकेनन्, जसको मुख्य कारण विभिन्न बाधा व्यवधानहरू र विभिन्न कार्यगत प्रणालीहरू देखिन्थे। र यसमा मैले तिवारी विचारधारा ल्याउनुको कारणको पछाडि के छ भने विक्रमसम्म 2007 सालको जब राजनीतिक परिवर्तन भयो, त्यो राजनीतिक परिवर्तनले के देखायो त भन्नुहुन्छ भने एक प्रकारको देशमा स्वतन्त्रताको अवस्था जनताहरूले अनुभूति गर्न पाए र त्यसपछि तराई कङ्ग्रेसले एउटा तराई मधेसका जनताहरूलाई सेनामा, प्रहरीमा, विभिन्न शासन प्रशासनमा समानुपातिक समावेशिता ल्याउनुपर्छ, जो चाहिँ हिजोको दिनमा चाहिँ तराईका मानिसहरू थिचोमिचोमा थिए तिनलाई चाहिँ माथि उठाउने जुन तराई कङ्ग्रेसले प्रयत्न गर्यो र त्यसका संस्थापक नेता रामजनम तिवारीको पहलमा जुन चाहिँ नि मधेसीहरूलाई विभिन्न निकायमा भर्ती गरेर सम्पूर्ण मधेसलाई एउटा स्वायत्त प्रदेश बनाउने र त्यसमा चाहिँ मधेसीहरूले आफ्नो शासन प्रशासन चलाउन पाउने जुन चाहिँ नि उहाँले आवाज उठाउनुभयो, त्यो आवाजलाई यस पुस्तकमा मैले उजागर गर्न खोजेको छु। किन भन्नुहुन्छ भने जहिले पनि देशमा विभिन्न राजनीतिक परिवर्तन हुन्छ, तर त्यो राजनीतिक परिवर्तनले के गर्छ त भन्दाखेरि हामीले विगतमा गरेका विभिन्न व्यक्तित्वहरूले गरेका योगदानहरूलाई कदर गर्न सक्दैन। त्यो भनेको हाम्रो कमी कमजोरी हो र अहिलेका युवा पुस्ताले रामजनम तिवारीले के कुरा उठाएका थिए, कसरी चाहिँ उहाँले चाहिने मधेसका जनताहरूलाई चाहिने न्याय दिलाउनको लागि पहल गरेका थिए, यस पुस्तकमा मैले चाहिँ व्याख्या विश्लेषण गरेको छु।
भोलाजी, तपाईँले रामजनम तिवारीको बारेमा कुरा उठाइसक्नु भएको छ र रामजनम तिवारीको बारेमा जान्ने कमै मान्छे छन् जस्तो मलाई लागेको छ। वास्तवमा रामजनम तिवारीको बारेमा छोटो जानकारी गराइदिनुहोस् न।
रामजनम तिवारी तराई कङ्ग्रेस पार्टीका संस्थापक नेता मध्येका एक थिए। उनले चाहिँ तराईका मानिसहरू थिचोमिचोमा परेका, तराईका मानिसहरू शोषण दमनमा परेका, उनीहरू दोस्रो दर्जाको नागरिकको रूपमा देखिएको कुरालाई उनले नजिकैबाट निहालिरहेका थिए। त्यसै कारणले उनले चाहिँ 2008 सालमा तराई कङ्ग्रेस पार्टी गठन गरे र त्यो तराई कङ्ग्रेस पार्टीको मुख्य उद्देश्य के थियो भन्दाखेरि तराई मधेसका जनतालाई न्याय दिलाउनु, सम्पूर्ण तराई मधेसलाई एउटा स्वायत्त प्रदेश बनाउनु र तराई मधेसमा सेना, प्रहरी लगायत निजामती कर्मचारीहरूमा मधेसीलाई समानुपातिक समावेशिता गराउनु उद्देश्य थियो। र जुन प्रकारले पहाडिया शासकले तराईका मानिसहरूमाथि थिचोमिचो गरेका थिए, जुन प्रकारले चाहिँ तराईका मानिसहरूलाई कालो भनेर हेप्ने गर्थे, जुन तरिकाले चाहिँ तराईको भाषा संस्कृतिलाई भारतीय संस्कृति भन्थे, त्यसमाथि तिवारीजीको नेतृत्वमा पहाडिया संस्कृतिमाथि कडा प्रहार भयो। त्यो प्रहार भनेको मधेसी जनताको न्यायको लागि उनले उठाएका आवाजहरू थिए। र तराई कङ्ग्रेस पार्टीका संस्थापक नेता रामजनम तिवारीले को जीवनीलाई हेर्दाखेरि उनले चाहिँ सत्य, अहिंसा र धर्मलाई उनले चाहिँ एकदम जोडतोडका साथ उठाए। उनले विभिन्न चाहिँ अहिंसात्मक गतिविधिलाई रोक लगाउँदै, जस्तै उदाहरणको लागि विराटनगरमा भएको हिन्दी बचाउ आन्दोलन र नेपाली प्रचारिणी सभाका कार्यकर्ताहरूबीच जब चाहिँ हिंसात्मक गतिविधि हुन थालेको थियो, त्यति बेला उनले चाहिँ मधेसीहरूलाई उनले चाहिँ हिंसाबाट जोगाउन प्रयत्न गरेका थिए र उनले चाहिँ त्यो द्वन्द्वबाट बचाउनको लागि प्रयत्न गरे। त्यो उनको महानतालाई हामीले कदर गर्नुपर्छ। उनले चाहिँ अहिंसात्मक तरिकाले आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो पहिचानलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा उनले चाहिँ जोड दिए। उनी चाहिँ हिन्दू मुस्लिमका एकताका समर्थक मानिन्थे। उनले चाहिँ कहिले पनि हिन्दू र मुस्लिम बीचमा विभेद देखेनन्। उनले चाहिँ सिख धर्मावलम्बी होस् अथवा इस्लाम धर्मावलम्बी होस् अथवा चाहिँ हिन्दू धर्मावलम्बी होस्, सबैलाई समान रूपमा हेरे। त्यो हेर्नुको पछाडि उनको दूरदर्शिता के थियो भन्दाखेरि सम्पूर्ण तराई मधेसमा बस्ने मानिसहरू सम्पूर्ण शोषित पीडित, सम्पूर्ण उत्तेजित, सम्पूर्ण उत्पीडितहरू रहेका छन् र उनीहरूलाई हामीले न्याय दिलाउनु पर्छ र यस न्यायको लागि हामी सबै एकजुट भएको खण्डमा मात्र न्याय प्राप्त हुन सकिन्छ भन्ने उनको उद्देश्य रहेको थियो।
तपाईँले रामजनम तिवारीले सुरुवाती दौरमा हिन्दी भाषाको उत्थान र विकासको बारेमा उहाँले ठुलो योगदान गर्नुभएको छ भनेर कुरा उठाइसक्नु भएको छ। अलि छोटो जानकारी गराइदिनुहोस् त, वास्तवमा हिन्दी भाषाप्रति उहाँको के कस्तो योगदान रहेको थियो त?
हिन्दी भाषाको सन्दर्भमा उनले चाहिँ विभिन्न लेखहरू लेखेका छन्, विभिन्न रचनाहरू छ, विभिन्न चाहिँ उनले चाहिँ नि जनचेतनामूलक कार्यक्रम गरेका छन् कि कसरी चाहिँ मधेसी जनताहरू अगाडि आउन सकिन्छ, कसरी मधेसी जनताहरू विकास निर्माणमा अग्रसर भूमिका निर्वाह गर्न सक्छन् र मधेसी जनताहरू कुन प्रकारको चेतनायुक्त कार्यक्रम गर्दाखेरि उनीहरू चाहिँ अगाडि आउँछन् भन्ने सन्दर्भमा उनले चाहिँ विभिन्न हिन्दी भाषामा लेख रचनाहरू प्रकाशित गरे। किनभने समग्र मधेसको सम्पर्क भाषा भनेको हिन्दी भाषा मानिन्छ र त्यो हिन्दी भाषा भनेको तपाईँको पश्चिमको अवध क्षेत्रमा होस् या पूर्वको मिथिला क्षेत्रमा चारैतिर त्यो हिन्दी भाषा सबैले बुझ्ने, सबैले लेख्न सक्ने हुनाले त्यो हिन्दी भाषामा उनले बढी लेख्न र नेपाली भाषा भनेको तपाईँको औपनिवेशिक भाषाको रूपमा तराई मधेसमा अहिले पनि मान्छेहरूले लिने गर्छन् र धेरै मानिसहरू अहिले पनि बोल्न सक्दैनन्, जसका कारणले गर्दाखेरि उनले हिन्दी भाषालाई नै उनले जोड दिएका थिए कि कामकाजको भाषा पनि सबै ठाउँमा हिन्दीलाई राख्नुपर्छ, किनभने हिन्दी भाषा सबैले बुझ्छन्, चाहे त्यो मिथिलाको मान्छे होस्, चाहे अवधको मान्छे होस्, चाहे थरुहटको मान्छे होस्।
भोलाजी, म पुनः पुस्तककै विषयवस्तुमा फर्किन चाहन्छु। यहाँले सामाजिक न्यायको मुद्दा पनि आफ्नो पुस्तकमा समेटिनु भएको छ। वास्तवमा यहाँको विचारमा देशमा वा खास गरी भनौँ निर्धन वर्ग, अल्पसङ्ख्यक, पिछडा वर्ग र दलित समुदायको बिचमा यो सामाजिक न्याय कसरी स्थापित हुन सक्छ त यहाँको विचारमा?
विनोदजी, राम्रो प्रश्न गर्नुभयो यहाँले। र सर्वप्रथम पिछडा वर्ग, दलित अथवा अल्पसङ्ख्यक वर्गहरूलाई सामाजिक न्यायमा ल्याउनको लागि उनीहरूलाई विभिन्न राजनीतिक नियुक्तिहरू जस्तो राजदूत नियुक्ति, विश्वविद्यालयको उपकुलपति, विभिन्न प्रोफेसरहरू, विभिन्न निजामती कर्मचारीका हाकिमहरू, त्यसैगरी न्यायालयका विभिन्न हाकिमहरू, न्यायाधीशहरू लगायत विभिन्न क्षेत्रमा ती पछाडि परेका, ती थिचोमिचोमा परेका, ती राज्यबाट उत्पीडित वर्गहरू, ती राज्यबाट अपहेलित वर्गहरू, तिनीहरूलाई माथि ल्याएको खण्डमा त्यसले सामाजिक न्याय गर्छ र त्यसले के गर्छ त भन्दाखेरि विकास सबैको लागि हो र विकास भनेको समानुपातिक सहभागितात्मक हुनुपर्छ र त्यो विकास भनेको कल्याणात्मक हुन्छ भन्ने एउटा भावना दर्शाउँछ। तर के देखिएछ भन्दाखेरि देशको विभिन्न कालखण्डमा हेर्दाखेरि अहिलेसम्मको अवस्थालाई केलाउने हो भने कुनै एउटा खास वर्ग, कुनै एउटा खास जातिहरूले मात्र शासन सञ्चालन, उनीहरू हाकिमदेखि लिएर विभिन्न न्याय सेवादेखि लिएर विभिन्न राजदूत नियुक्तिहरूमा उनीहरूको मात्रै हालीमुहाली छ। त्यो भनेको कदापि सामाजिक न्याय होइन, त्यो भनेको कदापि सामाजिक कल्याण होइन। यसले के गर्छ त भन्दाखेरि समाजलाई झन विखण्डनतिर लैजान्छ, समाजलाई झन चाहिँ उल्टो दिशातिर लैजान्छ। त्यो विकास भनेको विकास होइन, त्यसले चाहिँ देशमा विनाशको पाइलालाई अगाडि बढाउँछ। त्यस कारणले गर्दाखेरि सामाजिक न्याय हुनको लागि त सर्वप्रथम राज्यबाट पछाडि पारिएका ती उच्छृङ्खल, ती चाहिँ शोषित दमित वर्गहरू, ती चाहिँ पीडित वर्गहरू, ती चाहिँ पिछडा वर्गहरू, ती समाजका निर्बल वर्गहरूलाई राज्यका माथिल्लो तहमा, राज्यका प्रमुख पदहरूमा ल्याएको खण्डमा उनीहरूले पनि यो देश हाम्रो हो, यो देशमा हाम्रो सहभागिता छ, हामी पनि यस देशका अरू नागरिक सरह बाँचिरहेका छौँ भन्ने भावना स्थापित हुन्छ। त्यो भनेको नै सामाजिक न्यायको मूल कारण हो, त्यो भनेको नै सामाजिक न्याय हो। अनि मात्र यसले सामाजिक न्यायलाई ल्याउन सक्छ र समाजमा एक प्रकारको परिवर्तन ल्याउन सक्छ।
तपाईँले आफ्नो पुस्तकमा समेटिनुभएका विषयवस्तुहरूको आधारमा पाठक वर्गलाई के सन्देश दिन चाहनुहुन्छ त?
मैले यस पुस्तकमा विशेष गरी तपाईँले यो पुस्तकको कभरमा हेर्नुहुन्छ भने एउटा निर्बल वर्गको फोटो छ र त्यो निर्बल वर्गको फोटोले प्रष्ट रूपमा के देखाएको छ भने हाम्रो समाज भनेको समाजमा थिचोमिचोमा परेका ती गरिब वर्गहरूको जीवनस्तर माथि उठ्न सकेको छैन। त्यो माथि उठ्न नसक्नुको मुख्य कारण के हो भन्नुहुन्छ भने राज्यमा कुनै एउटा जाति विशेषको हालीमुहाली भयो, राज्य सञ्चालन त्यही जातिले गर्न थाल्यो र जसका कारणले गर्दाखेरि ती एउटा गरिब वर्गको, ती एउटा पछाडि पारिएको, ती एउटा निर्बल वर्गको सामाजिक विकास हुन सकेन, त्यसको ती वर्गको जनसहभागिता हुन सकेन र जसका कारणले गर्दाखेरि ती वर्गको कल्याण हुन सकेन। यसै कारणले यस पुस्तकको शीर्षक मैले सामाजिक विकास, जनसहभागिता र कल्याण राखेको छु। र तल हेर्नुहुन्छ भने एउटा गरिब मानिसको फोटो मैले पुस्तकको कभरमा राखेको छु, जसले प्रष्ट रूपमा देखाउँछ कि समाज हाम्रो कसरी चाहिँ शोषण दमनमा छ, कसरी चाहिँ शोषण दमन गरेको छ, कसरी चाहिँ ती निर्बल वर्गहरू माथि आउन सकेका छैन र यी निर्बल वर्गहरूको सामाजिक विकास हुनुपर्छ, यी निर्बल वर्गको जनसहभागिता हुनुपर्छ, यी निर्बल वर्गको अनि मात्र कल्याण हुन्छ।
हस् भोलाजी, समय र संवादको लागि बहुत धन्यवाद।
हुन्छ विनोदजी, यहाँले पनि मलाई बोलाएर समय दिनुभएकोमा यहाँलाई पनि आभार व्यक्त गर्दछु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सामाजिक विकास, जनसहभागिता र कल्याण नामक पुस्तकका लेखक भोला बनिया। मैले अघि पनि यहाँहरूलाई निवेदन गरेँ, भोला बनिया सेन्ट्रल डिपार्टमेन्ट अफ एन्थ्रोपोलोजीबाट एमफिल गरिसक्नु भएको छ। समसामयिक विषयमा गरिएको कुराकानी। आजको श्रृङ्खलाबाट म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।